हाम्रो भूराजनैतिक अवस्थितिका कारण नेपाल अहिलेको चलिरहेको भूराजनीतिको इपीसेन्टर हुने हो कि, त्यसको केन्द्रबिन्दु हुने हो कि, किनकि विशाल भारत र चीनको बीचमा हुनुको नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमी राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारणले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले म तपाईँ सबै कमरेडहरू, खास गरी तपाईँ विद्यार्थी कमरेडहरूलाई म यो विषयमा गम्भीर रूपले विचार गर्न म अपिल गर्न चाहन्छु। स्थिति सामान्य छैन। नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेपहरू बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ।